गोलियाको सेरोफेरो विमोचनका लागि म हार्दिक अनुरोध गर्दछु आजका प्रमुख आमन्त्रित व्यक्तित्व तथा मञ्चमा आसीन हुनुभएका भरत बहादुर रानाभाटज्यू, उहाँलाई पनि हार्दिक बधाई अर्पण गर्न चाहन्छौँ। उहाँको यो नियात्रा सङ्ग्रह गोलियाको सेरोफेरो विमोचन हुन गइरहेको छ।
सभाध्यक्ष गणेश बहादुर जीसीज्यू, प्रमुख अतिथि प्रज्ञा सभा सदस्य शशिराम कार्कीज्यू। अमेरिका जाउँला भनेर मैले कहिल्यै सोचेको थिइनँ। 20 वर्षको उमेरसम्म पढ्दै, हलो जोत्दै, गोठालो बस्दै, भारी बोक्दै, कृषि कर्ममा म काशीकोटमा बुवाको दाहिने हात बनेर म चाहिँ 20 वर्षको उमेरसम्म मैले काम गरेँ। किसानी काममा मैले नगरेको कुनै पनि काम छैन। मैले लगभग 10-11 वर्षदेखि मैले हलो जोतेँ। एक हलपछि म एक्लै बाउसो खनेँ, मैले भारी बोकेँ, घाँस काटेँ, मैले आमाको साथमा ढिकी कुटेको छु, जाँतो पनि पिसेको छु। कुनै कर्म छैन कि मैले नगरेको। यति हुँदाहुँदै म 20 वर्षको उमेरमा नेपाल प्रहरीमा म प्रवेश गरेँ। नेपाल प्रहरीमा प्रवेश गरेपछि 39 सालमा म नेपाल प्रहरीमा प्रवेश गरेपछि घरमा म थिएँ अनि भाइ थियो, बहिनीको बिहा भइसकेको थियो, बाआमा मात्रै, हाम्रो खेतबारीहरू प्रशस्तै थियो। त्यसपछि म प्रहरीमा प्रवेश गरेपछि बुवा आत्तिनु भयो। हाम्रो फेरि माथि चाहिँ काशीकोटको ठुली पोखरी पनि हाम्रो घर बारी थियो, खेत फेरि तल थियो, तलको खेतमा गोठहरू राख्नु पर्थ्यो अनि हिउँद बर्खा त्यस्तो अलि टाढा थियो, लगभग 1.5 घन्टा 2 घन्टामा गोरालो लाग्ने, भारी बोकेर हिँड्दा 3 घन्टा लाग्ने। त्यति गर्दा गर्दै पनि म फेरि ढिकुर पोखरीमा जस्तो यो नाउराणामा छ हाम्रो इन्द्र भण्डारी सरहरू उता बागलुङतिर जाँदाखेरि देख्नुहुन्छ, त्यो हाई स्कुलमा म चाहिँ 2 घन्टा 2.5 घन्टा हिँडेर काशीकोटबाट म त्यसरी पढेको मान्छे हो। र पढाइ मेरो गतिलो हुन पाएन। मलाई अब गाइड गर्ने मेरो दाईहरू पनि पहिले निस्कनु भएको हुनाले मैले अलिक गतिलो गरेर पढ्न पाइनँ। र यति हुँदाहुँदै म नेपाल प्रहरीमा प्रवेश गरेपछि अनि बुवा आत्तिनु भयो। बुवा आत्तिएपछि बर्दियामा दाई हुनुहुन्थ्यो। दाईले चाहिँ घर गएको बेलामा म प्रहरी प्रधान कार्यालय हेडक्वार्टरमा थिएँ। दाईले चाहिँ अब सक्नुहुन्न, म बेचिदिउँ त जग्गा, पहिला धेरै पटक बेचौँ जाऊँ, बर्दियातिर जाऊँ, सुख हुन्छ अरे भन्ने अब दाईहरू पनि भएको हुनाले हामीले थाहा पाएका थियौँ। अब बुवाले पटक्कै जान्नुहुन्न, यो घाँस बाँस यो रन वन यो सारा चाहिँ छोडेर कहाँ जाने, कहीँ पनि जाने होइन, कुरै सुन्न जानुहुन्थेन बुवा। तर म नभएको मौकामा म प्रहरी प्रधान कार्यालय भएको बेलामा दाई गएर सबै बेचबाच गरेर बर्दियातिर ल्याइदिनु भयो। त्यसपछि म अब आइयो नयाँ ठाउँ भयो, बुवालाई पनि परिवारलाई पनि सबैलाई नयाँ ठाउँ, मेरो जागिर अब हाम्रो जग्गा त थियो, अब त्यही आयस्ता त्यही जग्गाले अब यताउता सबै गर्ने र जागिर मेरो मात्रै थियो। र त्यो जागिरले मैले परिवारलाई चाहिँ म आफू भनिनँ कि मैले परिवार भनेर जसो तसो अब प्रहरीको नोकरीको अब त्यो हवलदार सिपाहीको असैको जागिर कुन ठुलो कुरो भएर अब त्यही जे आउँछ तलब रासन। म फेरि नेपाल प्रहरीको सञ्चारकर्मी, थाना चौकीमा बसेर यो बोर्डरमा बसेर कहीँ यसो चाहिँ दुई चार पैसा झ्याप्झुप पार्ने जागिर पनि होइन मेरो। त्यसले गर्दा चाहिँ मैले परिवार त्यसरी चलाएको मान्छे। म चाहिँ 20 वर्ष 6 महिना मैले नेपाल प्रहरीमा जागिर खाएँ, सिपाहीमा भर्ना भएँ। म सब इन्सपेक्टर भएको 4 वर्षमा मैले स्वैच्छिक राजीनामा दिएँ र 13-14 वर्ष मैले फेन्सी पसल गरेँ। अब पसलबाट मैले अब भाइ हाम्रो पहिलेदेखि पसल गरेको हुनाले भान्जाहरू पनि आएर पसल गर्नुभयो, बहिनीहरू पसल गरे, भान्जीहरू पसल गरे। अनि हाम्रो व्यापारी गुरु नै भाइ हो। हामी चाहिँ 10-12वटा परिवारले चाहिँ हामीले उसलाई नै गुरु मानेर हामीले पसलहरू गरियो। 13-14 वर्ष गरेँ मैले, छोराछोरीलाई पढाएँ, बाटो लगाएँ, त्यसपछि अनि मैले पसल छोडेँ। अब त्यसैको लास्ट लास्टमा छोरालाई डिबी पर्यो। डिबी परेपछि अमेरिका भनेपछि ठेकेन। अनि पहिला त अहिले दुःख लाग्यो, ओहो एउटा छोरो डिबी पर्यो जाने भयो भन्ने भयो। फेरि कल्पे ओहो अमेरिका भनेपछि त त्यहाँ त डलर आउँछ। अनि सोचेँ मनमनै कि अब निद्रै लाग्न छोड्यो 2-4 दिन त, घर कहाँ लिने होला, पोखरा लिने होला कि काठमाडौँ लिने होला, छोराले पैसा कमायो भने। अब त्यस्ता तर्कना आयो मलाई। जस्तो अब हाम्रो सोचाइ छ त्यो नि, म त अहिले पुगेँ देखेँ अनि बल्ल यथार्थ थाहा भयो। खुब चाहिँ अब उतातिर डलर भनेपछि त अमेरिका भनेपछि त्यहाँ त झर्छ भन्ने चाहिँ सोचाइ आयो मलाई पनि। म त्यो भरममा थिएँ।
अनि यहाँ माइला दाइले ल यहाँ फलानाले कता कता घडेरी लिएर छोरालाई भन् यसो एउटा घडेरी किन्नु पऱ्यो यहाँ त्यहाँ यताउता भन्नुहुन्थ्यो। छोरालाई सुनाउँथेँ, उसका आफ्नै दुःख छन्, आफ्नो परिवार पाल्नु पऱ्यो, छोराछोरीहरू बालबच्चा, अनि अब खानु पऱ्यो बस्नु पऱ्यो। अनि अब उसले सहयोग पनि गर्यो छोराले। अब धेरै मेरो बहिनी कान्छी बहिनीको विवाह गर्यो, अरू व्यापारिक प्रतिष्ठानमा लागेको त्यो ऋण सिन यताउता गर्यो, छोराले सक्नसम्म सहयोग गर्यो मलाई। त्यसपछि मैले पसल बेचेँ। पसल बेचेपछि अनि बुहारीको डेलिभरी हुने अवस्था आयो। ठ्याक्कै यो मैले 2076 सालमा म काठमाडौँ अमेरिकी एम्बेसीमा गएर बुढी र मैले भिसाको लागि लाइन साइन लाग्यौँ। दिने कि होइन भिसा भन्ने भयो।
टेलिभिजन।
त्यसपछि भिसा बुढाबुढी हेर्दाखेरि त अब हामीले त भिसा पाइन्छ क्या, हामीभन्दा पनि बुढाबुढी छन्, हामीले पाइन्छै पाइन्न भनेको ठाउँमा अब हामीभन्दा पनि बुढाबुढी लाइनमा लागेका छन्। अब तिनीहरूले जता जता जा भने त्यतै त्यतै गइयो। अनि त्यहाँ सोध्यो, एउटा गोरे कर्मचारी, एउटा चाहिँ नेपाली जस्तो मान्छे थियो। अनि किन जाने, को छ उहाँ भन्यो, छोरो छ भने। अनि यहाँ नेपालमा को को छ भन्यो, के के गर्छस्, काम के गर्छस् भन्यो, म रिटायर्ड पुलिस अफिसर हो भने। त्यसपछि अनि यहाँ को को छ भने मेरा 3टा छोरीहरू छन्, मेरो घर छ, म नेपालमा साहित्यिक संस्थाहरूमा पनि आबद्ध छु। अब जानी नजानी कोही अङ्ग्रेजी बोल्ने कोही नेपाली बोल्ने गरेपछि अनि उहाँ कति बस्छस् भन्यो, हामी उहाँ धेरै बस्दैनौँ, बुहारी चाहिँ सुत्केरी हुनेछ, अब केही नातुलाई बच्चालाई यसो हेर्ने स्याहार सुमार गरेर फर्कने हो, हामी 4-5 महिना बस्छौँ, धेरै बस्छु नभन्नु होला भनेको थियो छोराले। अनि त्यसो भन्यौँ, भनेपछि त भिसा त भोग के भन्यो, हरियो पेपर उ गरिहाल्यो, ल यस्तो गरेर औँला ठड्यायो, हरियो पेपर दियो, अनि पासपोर्ट राख्यो। अनि जानी जानी भन्दा भन्दै ठ्याक्क 77 वैशाखको 15 गते टिकट काटिदिएको थियो बाबुले। अब ठ्याक्कै लकडाउन भयो, लकडाउन भएपछि त्यो बेला त अब संसारै ठप्प भयो। त्यसपछि अनि हामी असौज महिनामा गइयो। हामी 5.5 महिना अमेरिका पुगियो, देखियो। पहिलो यहाँबाट उडेपछि बोस्टनमा चाहिँ हाम्रो फ्लाइट छुट्यो। हामीलाई त्यहाँ इमिग्रेसनमा धेरै कुराहरू सोध्यो। अब अङ्ग्रेजी कोही लटर पटर, अब यहाँ अहिले बोल्दा पो लाज लाग्थ्यो, त्यहाँ त अब जसो तसो अङ्ग्रेजी नै बोल्नु छ, अब के गर्ने र, जे जाने त त्यहाँ भडाङ भुडुङ sir yes sir no sir यताउता गरेर अरूलाई चाहिँ बुझायौँ उनीहरूलाई। अनि त्यसपछि अनि अब अगाडि बढियो सामान, फेरि चाहिँ त्यो हामीले लगेका लगेजहरू पनि त्यहीँ झरे, त्यो लगेजहरूलाई पनि फेरि अर्को उ गरेर अगाडि बढ्दै थियौँ। एउटा गोरीले त ल तिमीहरूको त फ्लाइट मिस भयो भने, अब भयो, अब त अमेरिकाको ठाउँमा फ्लाइट मिस भयो, अब न भाषा खतरा आउँछ, जाने कता हो, अब अन्यल परियो। अनि एउटा पाकिस्तानी भेट भयो, अनि आप नेपाली है भन्यो, अँ हाम नेपाली है भने। अनि तँ नआत्ती, उसले हिन्दीमा भन्यो तँ नआत्ती, अब जे गर्छ यो कतार एयरवेजले गर्छ, त ढुक्क भए केही हुँदैन भन्यो। अनि त्यो कतार एयरवेजको उसमा गएर अनि मेरो पासपोर्ट, बुढीको पासपोर्टहरू अनि टिकट सिकट हाम्रो जे छ त्यो कागजहरू देखाएँ, फोटो खिचेँ। त्यसपछि आधा घन्टापछि एउटा गोरी केटी आई हामीलाई, मिस्टर भरत बहादुर भन्दै आए, यस भन्यौँ। अनि हामी त अब त्यो ट्रलीमा यत्र यत्र ब्याग चाहिँ त्यहाँ त्यसै ओइलाएर बसेका थियौँ। त्यसले भने अब तिमीहरू चाहिँ यहाँबाट निस्क बाहिर, बस आउँछ, अनि त्यो बसमा आज जा होटलमा बस, भोलि बिहान 6 बजेको तिमीहरूको फ्लाइट हुन्छ भनेर भने। अब जाने कता हो बा, बस कहाँ आउँछ, ओहो तनावै भयो। अनि त्यसलाई प्लिज हामीलाई हेल्प गर, अब हामी त पहिलोपटक अमेरिका आएको, हामीलाई केही थाहा छैन, सानसानो केटी थिए, प्लिज हेल्प गर भनेपछि अनि त्यसले चाहिँ अब ढोका पनि कस्तो रहेछ, हामी ठ्याक्क गएपछि घर आफै खोल्यौँ। अनि त्यसपछि अनि त्यसले बाहिर निकाली, अनि बस आयो, यो ऊ यहाँनिर बस आउँछ, त्यसले फोन पनि गरिदियो बसलाई, होटलको बस हो, ल तिमीहरू यहाँ उभियो, यहाँ आउँछ भनेपछि अनि हामी ठ्याक्क उभियौँ, बस आयो, सामान सामान हाल्यौँ, अनि होटलमा पुग्यौँ। होटलले लिफ्टबाट 303 नम्बरको तेस्रो तलामा लग्यो। अनि त्यहाँबाट अनि छोरालाई फोन सोन गरेँ, बाबु बल्ल बल्ल यहाँ आइयो, हाम्रो त फ्लाइट छुट्यो यताउता भने। अनि त्यसपछि छोराले अनि त्यो तलको कर्मचारीले दिनु त बुवा भन्यो। अनि त्यहाँ त्यसलाई लगेर फोन सोन दिएँ, उसले कुरा यताउता गर्यो, ल केही समस्या नहोस् है मेरो बुवा मामीलाई भन्यो अरे। अनि त्यसपछि हामी बस्यौँ 5 स्टारको होटल, निद्रा कहाँ लाग्छ र। अनि जो भाइसँग कुरा गरेँ, छोरीहरूसँग कुरा गरेँ, अब अमेरिका आइयो, अब बुवा ढुक्क हुनुहोस्, अब अमेरिका आउँछ बस्नुभयो, अब केही फरक पर्दैन भन्छ छोरो पनि। अनि त्यही पनि राति 35-35 डलरको हामीलाई बेलुका खाने डिनरको त्यो स्लिपमै दिएको थियो कतारले चाहिँ, भोलिपल्ट 25 डलरको बिहानको नास्ता खाने भनेको थियो। केही खान नहुँदैन, अनि त्यो चिकन र सलादहरू आदि आदि खाइयो। त्यसपछि सुत्यौँ, निद्रै लाग्दैन, होटल एकदमै राम्रो छ, सफा सुग्घर छ, निद्रै लागेन। 12 बजेतिर सुतेर 3 बजे उठिहाल्यौँ। अनि बिहान बिहानै चाहिँ लाइन लाग्यौँ। अनि त्यो होटलकै बसले लगियो, त्यहाँ होटलमा केही तिर्नु परेन। त्यसपछि अनि गएँ, अनि फ्लाइटमा चाहिँ ओर्ल्यान्डो गएँ। ओर्ल्यान्डोमा छोरो आइपुगेको रहेछ। अब त आउनुपर्ने बाबु कता कता हो भनेर अनि यसो त्यो लगेजहरू लिने ठाउँतिर झर्दै थियौँ त आइहाल्यो टुक्रुक्क। अनि त्यहाँ खुसी लागिहाल्यो छोरो भेटेपछि। अनि गाडीमा त्यहाँबाट 3 घन्टामा चाहिँ अनि गइयो। कोरोनाको कहर, घरमा त्यो नाति हामी पुग्दाखेरि 4 महिना 11 दिन कतिको थियो। झ्याप्प नातिलाई छुन नि भएन, नातिलाई छुन भएन, झन् अमेरिकामा महामारी छ कोरोना, हामीलाई केही होला उनीहरूलाई केही होला। अनि हामी 14-15 दिन बस्यौँ। अब यसो धेरै यताउता नगरेर मास्क लगाएर बसेर अनि त्यसपछि अनि त्यहाँकै अब 6.5 महिना बस्यो। अब त्यहाँ घुम्दाखेरि अब हाम्रो जस्तो समाज रहन्छ, त्यो घरै घर छन्, गाडी हिँडेका छन्, मान्छे गाडीमा छन्, बाहिर मान्छे छैनन्, घरमा कतै अपार्टमेन्टमा निजी घरमा मान्छे देखिन्न। अनि वालमार्ट स्याम्स क्लबहरू त्यस्तो सामान लिने ठाउँमा मान्छे भेटिन्छन्, नत्र अन्त मान्छे भेटिन्नन्। चाँइ चुइँ केही छैन, यसो कुकुर डोर्याउने हुन्छ, नत्र मान्छे छैन। यो कस्तो समाज हो यो? झ्याप्प कसैका जाउँला पनि छैन, केही पनि छैन, कसैसँग बात मराम्ला छैन, केही छैन। मर्निङ वाक गर्नु गयो, हेलो हाई हेलो भन्यो, हेलो how are you भन्यो, I am fine भन्यो, अनि त्यसै टकाटुक्क गऱ्यो गऱ्यो घुम्यो आयो। त्यति गर्दा गर्दै अनि 6 महिना 5.5 महिना बिताइयो। फेरि अनि नेपाल आयौँ हामी, चैतमा आयौँ।
अमेरिकाको कुरो त्यहाँ पढिहाल्छन्, पुस्तकको कुरो भन्नुहोस्।
हजुर, अब त्यही सन्दर्भ यहाँ त्यही गर्दैछु सर, मैले देखेको कुराहरू भन्न खोजेको त्यही हो, यो पुस्तकमा भएको कुराहरू पनि। अनि त्यसपछि अनि नेपाल आइयो। नेपाल आएपछि 4.5 महिना बसेर फेरि गइयो। फेरि जाँदाखेरि हामी चाहिँ हरि सर पनि जानुभयो, त्यो सिकागोमा चाहिँ हामी गोवाबाट सिकागो गयो, 16 घन्टाको फ्लाइट। अब उडेको छ उडेको छ आकाशमा, अब केही छैन, तल हेऱ्यो उज्यालो उज्यालो कसरी झ्याल खोल्यो भने तल हेऱ्यो समुद्रै समुद्र छ। घरिघरि ओहो बाबा के होला यो, छ्या कता झ्याम्म केही भयो भने नि कहाँ हो कहाँ हो भन्ने तर्कना अनेक आउने त्यहाँ। अनि अब किताबहरू लिएर गएको थिएँ, दुई तिनवटा पढाउँला भनेको सिट हाम्रो बिचमा पऱ्यो, यतापट्टि तिनजनाको यतापट्टि तिनजनाको, बिचमा पढ्न पनि पाइएन। अनि त्यत्तिकै भयो। अनि त्यहाँ झरेपछि अनि लाइन लाग्यो, लाइन लागेपछि अनि त्यो पुलिस भएको ठाउँमा त यताउता चाहिँ टकाटुक्क गरेर अगाडि पठाइदियो भित्र अफिसमा। अफिसमा फेरि मान्छे क्यु थियो, लाइन त्यहाँ रोक्यो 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 रोक्यो, हाम्रो पनि पालो आउँदैन। अनि कोही कोहीको पालो आयो। पछि एउटा गोरी गोरी कर्मचारी आए, अनि भरत बहादुर राणाभाट भने यस म्याम भने, अनि के हो यो तिमीहरू यहाँ को छ भने यहाँ मेरो छोरो छ। अनि छोराले के गर्छ भने त्यति बेला छोरो ओक्स मलमा काम गर्थ्यो, ओक्स मलमा काम गर्छ भने, अहिले त त्यो बायोम्याटमा प्लाज्मा सेन्टरमा काम गर्छ। अनि यसले अरू के के सोधी के के सोधी बुझिएन, त्यो अब त्यो लवज पनि अर्कै हुन्छ, अब सिम्पल तरिकाले सोधे भए अलिअलि जानिन्थ्यो होला। अनि नम्बर चाहिँ उ गराएँ, छोराको नम्बर छ यो भनेर लगाइदिएँ, त्यहाँबाट कुरा गरेँ, तेरो बाबाआमालाई कति चाँडो अमेरिका आउनु परेको, कति मन परेको अमेरिका भनेर भनिन्छ। अनि म्याम मेरो त बच्चा बच्ची सानो छ, हामी दुइटै बुढाबुढी काम गर्ने, अनि त्यो भएर मम्मी बुवा त्यसरी आउनुभएको भने चाहिँ ए ल ल अब छिटो नआउने भनिन्छ त्यो। अनि ल ल ल भनेर भनेछ। अनि त्यहाँबाट चाहिँ त्यहाँ पनि फ्लाइट छुट्यो हाम्रो, अनि फेरि अर्को फ्लाइटमा अनि त्यहाँबाट ओर्ल्यान्डो गइयो। त्यसरी अनि ओर्ल्यान्डोबाट अनि गेन्सविल गाडीमा 2 घन्टामा गइयो। त्यसपछि बसेँ म 25 महिना। अनि त्यो बिचमा अपार्टमेन्टमै बसेँ हामी गएको 1 वर्षसम्म। त्यसपछि छोराले घर किन्यो। अनि अब त्यही नातिसँग चाहिँ अब हामीले दिन काटियो, नातिनीलाई स्कुल लिएर जाने, अनि सार्वजनिक बसमा बिहान छोराले छोड्थ्यो, सार्वजनिक बसमा म चढेर जान्थेँ। त्यसपछि अनि लिएर आएँ नाति नातिना चाहिँ छोरा बुवालाई कामकै लैरहेछ, कामकै हतार छ, कामबाट आयो भोलि बिहान टिफिन के लाने के गर्ने, उनीहरूसँग राम्रोसँग धेरै कुरा पनि गर्न नपाइने, एकदम हतार हतार। अनि बिदाको दिनमा संयोगले सबैको बिदा भयो भने अनि घुम्न जाने अनि फोटोसोटो हाल्ने त त्यति बेला बल्ल। र यसरी मैले त्यहाँ उ गर्दा अब त्यहाँको वातावरण, हावापानी, रहनसहन, अब त्यहाँ विभिन्न ठाउँमा गएँ। अब मैले यसमा मेरो नियात्रामा त जम्मा 16वटा मात्रै छ, तर मैले 40-50 ठाउँमा घुमेँ, त्यो सबैको अब एकैचोटि लेख्न सम्भव पनि भएन। फेरि धेरै कुराहरू दोहोरिए। जाँदाखेरि बाटो एकदम राम्रो छ, बाटाको कुरा गर्नु पऱ्यो, वन जङ्गल छ वनको कुरा गर्नु पऱ्यो, गाई पालेका छन् ठाउँ ठाउँमा ठुल्ठुला पम्पमा ती कुरा गर्नु पऱ्यो, त्यो अलिक बढी नै दोहोरिने भयो। र त्यसरी चाहिँ अनि घुमेर अब त्यो नातिको सँग बसियो। अब छोराछोरीलाई मैले समय दिन सकिनँ पहिला, म प्रहरीको जागिरे, अनि नातिसँग एकदम मनलाग्दो गरेर चाहिँ खेल्न पाइयो, उसैको लयमा उसैको तालमा।
बच्चा बनेर उसलाई रेखदेख गऱ्यौँ, घुम्यौँ, छोराले अब सकेसम्म घुमाइदियो अनि नासा लगिदियो। अब तिनवटा बाउ छोरा हामी अलग अलग ठाउँमा, म काशीगढमा जन्मेँ, छोरो बर्दियाको बडाइतालमा जन्म्यो, नाति अमेरिकामा जन्म्यो, अनि 3 वर्षको नाति अनि छोरो दीपक, हामी सबै परिवार भएर पनि अनि हामी नासामा पुग्यौँ। र त्यसले गर्दाखेरि पनि मलाई त्यो चाहिँ अब नासामा पुग्नु, म जतिको मान्छे, मेरो चाहिँ कुनै हैसियत नभएको मान्छे, म त्यहाँ पुग्नुमा मैले मेरा जिन्दगीमा गरेका सत्कर्महरूको फल मलाई जिन्दगीले दिएको ठुलो पुरस्कार हो भन्ने मैले मेरो मनमा सोचेँ। र अब किताबमा त मैले अब धेरै भनिरहनु पर्दैन, हजुरहरूको हातमा आइसक्यो। अब राम्रो नराम्रो मेरा यसभन्दा अगाडि दुईटा कथा सङ्ग्रह निस्केको हो। अब यो नियात्रा मेरो यो पहिलो हो। मैले अलिक सरसर सत्तै मात्रै लेखेको छु। अब यसमा चाहिँ के छ भने एउटा अमेरिका जान डिबी भएर अमेरिका जान चाहने र स्टुडेन्ट भिसामा अमेरिका जानेहरूलाई यसमा महत्त्वपूर्ण सूचनाहरू छ। त्यहाँ गएर के गर्नुहुन्छ, के गर्नुहुन्न, हामी अर्कालाई क्वारक्वार्ती हेर्नुहुन्न। त्यहाँ त अब हाम्रो त यहाँ त कोही महिला देख्यो भने मान्छेले क्वारक्वार्ती हेरिन्छ होइन, त्यहाँ त्यो हुँदैन। त्यो लोग्ने मान्छेलाई पनि हेर्न पाइँदैन, बच्चालाई छुन पाइँदैन, ठाउँमा कहीँ पनि थुक्न पाइँदैन, फोहोर फाल्न पाइँदैन, सानातिना कुराहरू छन् छनलाई त, तर त्यो चाहिँ हरकतहरू हामी गएकाले थाहा पाइँदैन। अब त्यहाँ धेरै लामो समय बसेको हुनाले धेरै कुराहरू चाहिँ थाहा भयो। अब त्यहाँ महिलाहरू सुरक्षित हुनको कारण पनि त्यो महिलाहरूलाई दुर्व्यवहार त्यहाँ हुँदैन, किन जेलमा जानु परिहाल्छ। कसरी महिलालाई क्वारेर हेऱ्यो भने ल यो मान्छेले मलाई नेगेटिभ पाराले हेऱ्यो, पुलिसलाई फोन गरिदियो, तुरुन्तै आयो समायो लिएर गयो। अनि त्यो पुलिस कहाँ लगेपछि उसको रेकर्ड खराब भयो, अर्को ठाउँ जाइ खानालाई पनि उसलाई बहुत गाह्रो हुँदो रहेछ। त्यस्ता त्यस्ता कुराहरू अनुभव गरियो। त्यहाँको समाजको चाहिँ हेरियो, दसैँ तिहारमा खल्लो बनाउँछ, आफ्नो देश सम्झिन्छ। अब वल्लो घर पल्लो घर चहल पहल हाम्रो किनमेल दुनियाँ दिवाना हुन्छ, केही छैन। दसैँमा टिका लगाएर छोरा बुहारीहरू काममा गए, बिहान यदि काम रहेछ टिका लगाउनु भ्याएन भने बेलुका राति आएर टिका लगाएर सुते। अब त्यो स्थिति छ त्यहाँको र दुःख छ। सङ्घर्ष गर्नेहरूले पैसा कमाएका छन्, इन्जिनियर, डक्टर, नर्सहरू, सफ्टवेयरमा काम गर्नेहरूको राम्रो छ, व्यवसाय गर्नेहरूको राम्रो छ, तर सामान्य गर्नेहरूको चाहिँ त्यहाँ गाह्रो छ, खर्च बढी छ। गाडी किन्नु पर्यो, दुईजना तिनजना परिवार अलग अलग पढ्ने, अलग अलग जाइ खाने भने तिनवटा गाडी चाहियो, तिनवटा गाडी किन्ने भनेको ऋणै थप्ने हो, त्यो नगदले किन्ने होइन, त्यो दिन्छ अनि मासिक तिर्दै जाने, लोन थपिँदै जान्छ, बिजुलीको, पानीको, टेलिफोनको। अनि अब घर किन्नेहरूको चाहिँ अब घरका किस्ता तिर्नु पऱ्यो, गर्दा गर्दै कमायो त्यहीँ ठिकै, कमायो त्यहीँ ठिकै, त्यो स्थिति देखेँ मैले। त्यो यो मेरा अनुभवहरू हुन्। अब मैले धेरै लामो गरिनँ, मैले अब यो जे छ यसमा अब सबै छ, यहाँले पढ्नुहुनेछ, पढेपछि प्रतिक्रिया पाऊँ। मैले अनुभव गरेका अब सानातिना कुराहरू अब यिनै नै हुन्। अब जे होस् देखियो जिन्दगीमा अब अमेरिका भनेर सपनामा नसोचे मान्छेले गएर 31 महिना अमेरिका बसेँ। मैले आफूलाई बहुत भाग्यमानी ठाने, परिवारसँग, नातिसँग, नातिनीसँग बस्न पाइयो, घुम्न पाइयो। त्यही भएर अब मैले देखेका, अनुभव गरेका त्यहाँको सरसफाइ, मौसम, हावापानी जे छ तिनै कुराहरू यो किताबमा मैले लिपिबद्ध गरेको छु। यहाँले पढिदिनु होला, सुझाव दिनुहोला, यही भन्न चाहन्छु र यिनै कुराहरू राख्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद भरत बहादुर रानाभाटज्यूलाई। उहाँले आफ्नो अमेरिका बस्दाको अनुभव र किताब पढेर हामी पनि अमेरिकाको अनुभवलाई पक्कै महसुस गर्नेछौँ। यसपछि हामी